अनि यो जुन सबैभन्दा ठुलो सुँगुर चाहिँ बिरामी भएर चारोहरू पनि मजाले खाएकै छैन। आमा कति धेरै झिङ्गा टाँसेको, सबै यो घाउ छ क्या यसको उयसमा। गाइस यो केरा चाहिँ होइन झिकेर पहिलोचोटि पकाउनु राखेर सबैभन्दा पहिलो नम्बरमा खाने चाहिँ मै हो है। फेरि फोहोरभन्दा पनि बास्ना अलि आउन थालेछ क्या, धेरै नधुको धेरै भयो जस्तो लागेर। Hey guys, good morning and welcome back my another new vlog. तपाईहरुलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। र सधैँ चाहिँ आज पनि तपाईहरुमा डेली ब्लग लिएर आइसकेको छु। सर्वप्रथम त तपाईहरु जो जसले मेरो डेली हालेको ब्लगलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, तपाईहरुलाई विशेष thank you so much. आजै पनि यसरी नै माया सपोर्ट दिँदै गर्नुहोला भन्न चाहन्छु। र आजको ब्लग चाहिँ यहाँबाट सुरु हुन्छ। आजको खाजामा चाहिँ थुक्पा रहेको छ अनि चना मासुहरू पनि छ आजको बिहानको खाजामा चाहिँ। अब चाहिँ खाजा म फटाफट खान्छु किनभने मलाई एकदम भोक लागिरहेछ क्या। 9 बजिसक्यो होइन, अनि एकदम भोक लागिरहेछ आज त बिहानदेखि। चम्चीसँगै तताइदिएको तातो न तातो भएछ यार, तातो न तातो छ यार। गाइस यो चाहिँ खुदी पकाएर जाँड पकाउनको लागि फिजाइराख्नु भएको छ होइन। यसलाई पकाएर बोरामा यसरी बोरामा राखेर जाँड बनाउनुहुन्छ। अनि त्यसको लागि फिजाइराख्नु भएको छ पकाएर, सेलेर मार्चा मोलेर हाल्नुपर्छ नि त। इधर हेर, यहाँ पर देख सकते हैं हमारा भाइ जाँड पकाउनु सिपालु हुँदैछन्, ट्रेनिङ सिक्दैछ यसरी मोलेर जाँड पकाउनु पर्छ भनेर। अनुहार लुकाउँदैछ यहाँ। गाइस हाम्रो घरको चाहिँ यो ठुलो सुँगुर बिरामी भएर होइन, चारो पनि केही नखाएर बिरामी भएर जिउभरि एलर्जी आएर छ क्या। अनि हिजोदेखि बिरामी भइरहेछ, के भयो होइन, त्यो मासुको सब्जीहरू को त्यो चुकुबुकु हुन्छ नि, त्यो खाएर बिरामी भएको के भएको यो ठुलो सुँगुर होइन। तिनवटा मध्ये अलिक सानो सानो चाहिँ ठिकै छ, यो ठुलो सुँगुर चाहिँ बिरामी भइरहेछ। यो चाहिँ एकदम चुलबुले चलबुले छ, काम नकाज, सबैभन्दा सानो सुँगुर नि यही हो, चुलबुल चुलबुल गर्ने पनि यही हो। यो जुन सबैभन्दा ठुलो सुँगुर चाहिँ बिरामी भएर चारोहरू पनि मजाले खाएकै छैन। सो अनि हिजो एकचोटि चाहिँ डक्टर लिएर तिनवटा सुई लगाइदिएको छ यो सुँगुरलाई चाहिँ होइन, ठुलो सुँगुरलाई चाहिँ तिनवटा सुई लगाइदिएको छ। अनि अहिले बिहान पनि खोइ खासै त्यस्तो राम्रो अवस्था त छैन होइन। यहाँभित्र दानाहरू दिएको छ त्यो खाएकै छैन, चारो दिएको छ त्यो पनि खाएको छैन। अनि अब अलि सन्चो हुन्छ कि हुँदैन थाहा छैन होइन। अहिले सुँगुरहरूको एकदमै हैजा आइरहेछ नि त, अनि सुँगुरलाई चाहिँ एकदमै त्यो के अरे हैजाहरू आइरहेछ, भा त्यही लाग्यो कि भनेर अब बाहिरदेखि मासुहरू किनेर लिएर खाइन्छ होइन। अनि त्यसको चुकुबुकुहरू दिँदै गर्दाखेरि चाहिँ यस्तो भएको जस्तो लागिरहेछ होइन। अनि यसलाई अब त्यस्तोहरू नदिनु भनिरहेछ डक्टरले हिजो होइन। अनि 500को तिनवटा सुई लगाइदिएको छ। अनि अब एकचोटि चेक गर्नु, अनि खाएन भने फेरि एकचोटि बोलाउनु भनिरहेछ होइन। अनि बिचरा बिजोग छ यसलाई, कम्ती मजाले चारो खाँदैन। अनि यसको यो ढाड उधिर चाहिँ पुरा एलर्जी आएको छ क्या, पक्रे पक्रे त्यो चिलाउने जस्तै एलर्जी आएर घाउ भएको छ, यत्रो यत्रो पाप्राहरू आएको छ। अनि यसलाई चाहिँ दबाई दलिदिएको छ ढाडमा चाहिँ, अनि सुई पनि लगाइदिएको छ। अब हेरौँ के हुने हो, यत्रो ठुलो सुँगुर मऱ्यो भने त बिजोग हुन्छ नि फेरि। यो मान्छेको चाहिँ स्कुल फाइनल एक्जाम सकेर स्कुल छुट्टी भएको छ होइन। आजकल अनि यसरी खेलेर जिन्दगी बिताइरहेछ। क्या है, के हो त्यो, कहाँबाट ल्याऊ, क्या है यस्ता, कहाँबाट ल्याऊ?
कफी जस्तो खाना खाइदियो।
कफी होला। गाइस अब चाहिँ म सब्जी पकाउन लागिरहेको छु होइन। खाना चाहिँ पाकिसकेको छ, भान्जाले भुपिन भान्जाले खाना पकाइसकेको छ। अब चाहिँ सब्जी पकाउनु पर्नेछ होइन। अनि सब्जीको लागि चाहिँ कुखुराको मासु रहेको छ। छाकै पछि मासु खुवाइ भइरहेछ आजकल चाहिँ। अनि किन खुवाइ भइरहेछ भने अब हाम्रो त्यो माथि पूजा थियो नि त होइन, बोजूहरूको घरमा पूजा थियो। सो अनि त्यो पूजामा चाहिँ 3-4वटा कुखुरा काट्नुभयो होइन। अनि खाने मान्छे कोही छैन, बोजू र त्यो अङ्कल आउनुभएको छ, बोजूको छोरा, अनि दुईजना नखाने होइन। अनि हामीलाई दिनुभएको छ। अनि हामीले चाहिँ अब खानु पऱ्यो नि त होइन, कसैले नखाएपछि। गाई चाहिँ अहिले चाहिँ म क्लास पुगेर आएको होइन भर्खर। अनि जुत्ता चाहिँ साह्रै फोहोर भयो जस्तो लाग्यो क्या, यसो डेली वाकमा किन्नको लागि भनेर किनेर ल्याएको जुत्ता हो क्या। अनि अति नै फोहोर भयो जस्तो लागेर आज चाहिँ धुनु गइरहेको छु। फोहोरभन्दा पनि बास्ना अलि आउन थालेछ क्या, धेरै नधुको धेरै भयो जस्तो लागेर। हप्तामा एकचोटि चाहिँ धुनु पर्थ्यो पहिला पनि होइन, तर अहिले चाहिँ गर्मी बढेको छ नि त होइन। अनि एकदम ज्यादा गर्मी बढेर चाहिँ गनाउने भएछ के, त्यही भएर अब धुनु पऱ्यो नि त। भर्खर क्लासबाट आएको, अब यो कपडा सपडा फेरेर मात्रै धुन्छु यस्तो यार गर्मीमा होइन। बिचरालाई साह्रो पऱ्यो, अझै सुतिरहेछ, चारो सारो पनि केही खाएकै छैन। कति साह्रो झिङ्गा लागेको, यो किराले त्यो एलर्जी आएर होला क्या, सबै झिङ्गाले घेरेर सकेछ। कटोरी आमा कति धेरै झिङ्गा टाँसेको, सबै यो घाउ छ क्या यसको उयसमा, त्यसले सबै टाँसेछ। परेवा दादाजीहरू चर्न आउनु भएको छ जमिनमा।
धेरै दिनपछि गुडबाट निस्केर अहिले चाहिँ परेवाहरू ओथ्रा बस्नु थालेको छ होइन, सबैलाई गुड लाएर सबैको ओथ्रा बस्नु थालेको छ। अनि अहिले चाहिँ यो तिन जोडी छ होइन, सबै ओथ्रा बसिसकेको छ। एउटाले चाहिँ गुड लाउँदै रहेछ यहाँनिर। तिन जोडीमा दुई जोडी ओथ्रा बसिरहेछ अनि एक जोडी चाहिँ गुड लाउनु कुद्दैछ। तारा तारा तर सिन्का बोक्दै हिँडिरहेछ। कति धेरै सिन्का टिप्दै ओसारेको, बाफ्रे बाफ्रे बाफ्रे, बोकेको बोकेको छ। एउटा चाहिँ गुडमा छ अनि एउटाले चाहिँ बोक्दैछ। पर भङ्गेरी चराहरू चाहिँ आफ्नै तालमा दिइरहेछ नाच्दै। सिन्का टिप्नुको धुनमा चाहिँ आफ्नै ओसारे अब लगेर गयो। यहाँ मैले भिडियो खिचेको देखेर डराउँदैछ। हेर न कस्तो भेक मारेर जान्छ। भङ्गेरी चराहरू आफ्नै तालमा नाचिदिरहेछ। यहाँ हान्नु पूजा गर्ने ठाउँमा पूजा गरेर अन्डा सन्डा फोडेर लसुन बारी बिगारिदिएर खतम गरिदियो अरे। यो मालिङ्गोको उयोहरू छ होइन, यो हटाउनु मिल्छ कि मिल्दैन, योहरू हटाएर सफा गर्नुपर्ने। स्कुलबाट आएर अनि टिभी हेर्न सुरु गरिहाल्नु, होमवर्क नगर्ने। केराहरू पनि सबै फलेको जति ढलेर सक्यो। अब लास्ट एउटा छ यहाँनिर, यो एउटा मात्रै छ अन्तिम। अनि गाइस अहिले चाहिँ हामीले त्यो दुइटै कोसा ढलेको केरालाई चाहिँ होइन बोरामा हालेर घुम्चाएर आएको छौँ। अब एक दुई दिनपछि होइन, एकदेखि 2-3 दिनपछि चाहिँ पाकेर खाने भइहाल्छ होइन। आज हामी चेक गर्छौँ ल कस्तो भएछ। त्यहाँ कोठामा राखिरहेको छ बोरामा हालेर, यहाँ चाहिँ होइन बोरामा हालेर राखेको छ यहाँनिर बोरामा हालेर राख्नु भएको छ होइन। अनि यो आउलमा चाहिँ त्यस्तो लेकमा जस्तो लुगाहरू बेरेर राख्नु पर्दैन त्यति धेरै होइन, डबल बोरा राख्नु भएको रहेछ। पाकिसकेछ यी माल सामानहरू, देख्नुभयो पहेँलो पहेँलो पाक्न थालिसकेछ। यी दुई दिन भयो होला, 2 दिन कि 3 दिन मात्रै हुँदैछ है। यी पाक्न थालिसकेछ होइन, 2 दिन कि 3 दिन मात्रै भएको छ राखेको, सब पाकिसकेछ। अब 1-2 दिनपछि त पुरा गल्ने पो भइसक्छ पाकेर नि। एकचोटि एउटा चेक गरिदिउँ न, पहेँलो त भएको छ होइन, खाइदिउँ न कस्तो हुँदो रहेछ एउटा। यसलाई फेरि यसरी बिरेर राखिदिनुपर्छ, केही चाहिँदैन, यत्तिकै बोरामा हालेर राख्दा भइहाल्छ। एक बोरा केरा छ होइन, यो पाकिसकेको छ। अब त्यत्रो केरा कसरी खाइसक्ने हो, टाइममा खाइसकेन भने बिग्रिहाल्छ आउलमा त। यो गर्मी हुने ठाउँमा त टेन्सन त्यही छ। केरा को को खाने हो गाइज, खाने भने हामीलाई सम्पर्क गर्नु होला, हामी फ्रीमा दिन्छौँ अरे। दामी भएछ। अब यसलाई यो केरालाई 2 दिनदेखि 3 दिन राख्यो भने पाकेर ल्याताकलुतुक भइसक्छ। गाइज यो केरा चाहिँ होइन झिकेर पहिलोचोटि पकाउनु राखेर सबैभन्दा पहिलो नम्बरमा खाने चाहिँ मै हो है। फेरि कसैले खाएको छैन, आज मैले चेक गरेको अनि सबैभन्दा पहिला मैले नै खाएको। गाइज अहिले चाहिँ म यहाँ घरको अगाडिको घाँसबारीमा आएको छु होइन। सो अनि घाँसै घाँस चाहिँ छैन, तर यहाँ चाहिँ यसो होइन घाम लागेको बेलामा चट्ट घाममा बस्यो अनि घाँसमा बसेर चाहिँ घाम ताप्दै पढ्न चाहिँ मजा आउँछ नि त। फेरि त्यो साँझको समयमा अरू बेला होइन, साँझको समयमा चाहिँ घाम ताप्दै पढ्नको लागि मजा आउँछ, त्यही भएर म चाहिँ यहाँ आएको छु होइन। दिउँसो आयो भने त फेरि गर्मीले ठसठस पार्छ, अनि साँझको बेलामा भनेको घाम के हुन्छ भने अलिक कम हुँदै जान्छ नि त, घामको प्रकाश चाहिँ अलिक कम दिन्छ होइन, तापक्रम कम दिन्छ, त्यही भएर अनि यतिकोमा बस्न सकिन्छ। साँझको 4 बजिसकेको छ अनि घाम पनि अब चाहिँ टुप्नु टुप्नु लागिरहेछ। अनि अब एकछिन पढ्छु म चाहिँ यस्तै घाँसमा बसेर मजा आउँछ क्या। नेचर कहिलेकाहीँ भुइँमा पनि बसेर यसो होइन नेचरको इन्जोय ल्याउनु सिक्नुपर्छ मान्छेहरूले। सानो छँदा स्कुलमा पढ्दाखेरि यसरी नै हामी चाहिँ जाडो मौसममा चाहिँ होइन यसरी बाहिर चौरतिर निस्केर पढ्थ्यौँ क्या सानो हुँदाखेरि चाहिँ। यसो बालापनको याद दिलाउनु पऱ्यो। अनि यसरी राम्रो भुइँमा बसेर होइन यसरी नेचर चिजहरूमा बसेर पढ्दै गर्दाखेरि पढ्न पनि मजा आउँछ अनि पढेको कुरा नि अलग बस्छ भनेर चाहिँ मलाई लाग्छ जहाँसम्म होइन। तपाईँहरूलाई के लाग्छ? स्ट्रबेरी पनि चराले खाएर सक्दो, अहिले नयाँ फुल्दैछ। स्ट्रबेरी सबै खाएर सकिदियो, फेरि यहाँ नयाँ फुल्दै रहेछ। गाइस अहिले चाहिँ साँझ परिसक्यो होइन, अनि फुलमा पानी हाल्ने टाइम भयो होइन। म चाहिँ हजारी लिएर आएको पानी हाल्नलाई ड्रमको, तर ड्रम पानी नै सकेछ। यो लुगा धोएको पानी छ होइन, लुगा धोएको पानी यस्तै भए नि अब हालिदिनु पर्ला फुलमा, केही नहुनुभन्दा त होइन यस्तै भए पनि ठिकै छ नि त। रोहन चाहिँ किताब राख्ने ठाउँ छुट्याउँदैछ। ओ मेरो त्यो क्यालकुलेटर रहेछ त्यहाँमाथि, तिम्रो राख त्यसो भए ल, मेरो किताब राख्ने ठाउँ बनाइरहेको त्यहाँ। अनि उयोहरू राख्नुपर्छ नि त हो, त्योहरू दादाको सामानहरू राख्नुपर्छ। सबैभन्दा माथि म राख्नु रे, रोहन लास्टमा राख्ने रे, बिचमा अब पिन। सुँगुरलाई चाहिँ अहिले सुई लगाइदिएको छ होइन, अनि तेलहरू लगाएर राखिदिनु भएको छ मेनाले चाहिँ। अनि चाराहरू केही खाएको छैन, उठ्नु नै सकेको छैन, घाटा लाउँछ जस्तो छ हौ केटाले। यताको केटाहरू त आँखा बाल्दै सुतिरहेछ। अघि भर्खर सुई लगाइदिएको होइन, अनि उठ्नै सकिरहेको छैन, सुतिरहेछ। त्यो सुईले लाटेर हो कि किन हो त्यो चाहिँ थाहा भएन होइन। सब चाहिँ खानाहरू पनि पाकिसकेको छ, अब खाना खाने अनि आजको भ्लग एडिट गरेर भोलि बिहान हाल्नको लागि रेडी गर्ने। अन्त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँको प्रतिक्रिया कमेन्टमा छोड्नु होला। र आजको लागि चाहिँ यति नै, बाई।